हामीलाई अहिलेसम्म मन पराइराख्नु भएको कारण पनि हामी कपलै भनेर मन पराउनुहुन्छ।
किन सस्पेन्स राख्ने भए? सस्पेन्स किन राख्ने?
कसम दिमाग गिद्दी ह्याप्स हानिदिन्छ कि। यो चाहिँ मेरो बच्चैदेखिको साथी हो कि।
हुँदैन होला। एनिवेज,
ओ जेडी, त धेरै प्यार प्यार नबोल है, मनमा के राख्न सक्दैनस्?
मेरो मनले जे भन्छ नि मुखबाट त्यही झर्छ, जिब्रोमा कन्डम लाउने बानी छैन। र तँ एउटा कुरा याद राख, साथी र दोस्ती अलग कुरा हुन्छ कहिलेकाहीँ।
त्यो थाहा छैन कि यो रियल कपाल हो कि अथवा रिलको मात्रै कपाल हो भनेर। आज यो 21st लभको यो प्रेस मिटमै खोलिदिने हो कि सरोज, के भन्नुहुन्छ?
जे होस्, अब अहिले त हामी अब राम्रो एउटा
एउटा कुरा चाहिँ के याद राख्नु भने नि होइन, यो छ नि यो रमाइलो नै छ कि, अनि यसलाई हेर्न नबिर्सिनु।
रमाइलो छ हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ तपाईँहरू यदि 21 21st एजमा हुनुहुन्छ भने तपाईँहरूको लागि लक्षित गरेर निर्माण गरेको पछिल्लो वेब सिरिज यो एचडी टेलिभिजनमा पनि आउँछ, कान्तिपुर टेलिभिजनमा आउँछ। मार्च 1बाट ब्रडकास्ट हुने 21st love web सिरिजका दुई कपालहरू हुनुहुन्छ, हामीसँग हुनुहुन्छ होइन? सरोज अधिकारी, आश्मा विश्वकर्मा, त्यस्तै गरी अनुष्का अधिकारी, त्यस्तै गरी संयोगजी हुनुहुन्छ। यहाँहरूलाई समग्र रूपमा रमाइलो छमा स्वागत छ। सरोज
हेलो, सबैजनालाई नमस्ते, तपाईँलाई हाई।
हेलो भाइ। संयुक्त रूपमा भइसकेको छ। यो 21st love भनेको छ होइन, यो के 21 वर्षकोले मात्र हेर्ने हो कि के हो खासमा?
होइन, यो 21st love भन्नाले अब यो चाहिँ अब खोल्ने सिक्रेट हो कि आज भन्नाले अब 21st love अब जसको 20वटा अब पहिले नै भइसकेको हुन्छ नि त होइन, लभ भइसकेको हुन्छ नि, यो 21st चोटिको लभ चाहिँ अब हुन्छ नि, त्यो चाहिँ एकदम स्पेसल हुन्छ भन्छ नि होइन।
भनेपछि 20वटा लभ भइसके पछाडिको त्यसपछिको लभ आज के भन्छ यसलाई, कि को इन्सिडेन्ट भन्नु पऱ्यो।
त्यही हजुर।
फेब्रुअरी 14 पनि हो र लभको पनि आज यो के भन्छ 21st लभको पनि ट्रेलर आउट भएको छ। भनेपछि लभकै विषयमा कुरा गरौँ होला। संयोगजी, तपाईँको चाहिँ कतिवटा लभ भएको छ अहिलेसम्म
कस्तो यो त के भन्ने हो, मेरो सिरिजमा एउटा मात्रै लभ छ।
सिरिजमा? नो, मैले सोधिरहेको छु तपाईँको रियल लाइफमा।
रियल लाइफको कुरा नगर्दा हुँदैन नि दाजु।
अलिकति कति हामी रियलमा मात्रै बाँच्ने होइन, रियल लाइफको पनि कुरा गरौँ भनेर।
म चाहिँ सिङ्गल वुमेन म्यान हो।
के सिङ्गल वुमन म्यान त्यो भनेको बुझिनँ अहिले।
के भन्ने त्यसलाई?
अहिलेसम्म एकजना मात्र युवतीलाई प्रेम गरिरहेको छु भन्न खोज्नु, प्रेम त गरिरहनु भएको छ। आज फेब्रुअरी 14 केही त्यस्तो खास भयो थियो?
थियो, केही खास थियो,
केही विशेष उपहार पाउनुभयो अथवा दिनुभयो?
पाइयो पनि दिइयो पनि।
अनुष्काजीलाई हेरेर भन्नुभयो तपाईँले।
हामीले सँगै प्लान गरेको,
प्लान गरेका थियौँ।
ए, तपाईँ रियल कपल हो?
हामी दाजु बहिनी हो।
हामी दाजुबहिनी हो। के यो खोलौँ कुरो, खोलौँ भने हामी एकदम नजिकै छौँ।
खोलु
प्लस मेरो गर्लफ्रेन्ड ऊ पनि ऊ एकदम नजिकै छ र उसको बोयफ्रेन्ड मसँग एकदम नजिकै छ।
उहाँको बोयफ्रेन्ड तपाईँको नजिक? ए
सो हाम्रो प्लान कहिलेकाहीँ डिनर गर्ने प्लान पनि बाहिरै हुन्छ। दारुको कुरो गर्नु मिल्छ? ए मिल्दैन भने त्यो कुरो नगरौँ होइन।
मिल्दैन।
बाँकी गिफ्टको कुरा, भ्यालेन्टाइन सेलिब्रेसनको कुरा, कहिले चिया खान जाने कुरा, या त कहिलेकाहीँ एकदम बोर लाग्यो रातभरि हिँडिदिउँ भन्ने कुरा पनि मिल्छ।
ओके, ठिक छ। आश्मा, कस्तो रह्यो आजको फेब्रुअरी 14?
आज त घरमै बसेँ।
आज कस्तो भाइटिका जस्तै म त घरमै बसेँ। होइन, म त आज घरमै बसेँ, भाइटिका टाइपको कुरा गरेँ क्या आश्माले चाहिँ। किन भनेपछि फेब्रुअरी 14 कुरिरहनु पर्दैन हो आश्माको लागि?
किन किन होइन होइन, त्यस्तो होइन, अब घरमै बसेँ, प्र्याक्टिस गरेँ।
सरोज किन त्यसरी हेरेको?
हामी पनि उसकै घरको बाहिरै बसिरहेको थियौँ त। अनि
मैले कुराइरहेको थिएँ कि रेडी हुँदा।
ए ओके, त्यस धेरैजनाले चाहिँ विशेष गरी सरोज र आश्माको कुरा गर्दाखेरि चाहिँ यति धेरै फ्यानहरू हुनुहुन्छ, उहाँहरू त अब त्यो थाहा छैन कि यो रियल कपाल हो कि अथवा रिलको मात्रै कपाल हो भनेर। आज यो 21st लभको यो प्रेस मिटमै खोलिदिने हो कि सरोज, के भन्नुहुन्छ?
जे होस्, अब हजुरहरूलाई जे सोचेर राम्रो लाग्छ त्यही हो भनौँ न होइन। भन्नाले अब हजुरले जे रूपमा लिनुहुन्छ हामीले त्यही देखाइरहेछौँ।
जे
प्लस हामीलाई नि खुसी लाग्छ होइन, अब हामीलाई कपालको रूपमा लिनु भइरहेछ हजुरहरूले, त्यो कुरोहरूलाई हजुरहरूलाई खुसी दिन्छ, तपाईँहरूले भन्दा नि हामीलाई रमाइलो लाग्छ। जे होस्, अब अहिले त हामी अब राम्रो एउटा डान्स पार्टनर हो नि अहिलेलाई चाहिँ।
डान्स पार्टनर। ओके, आश्मालाई चाहिँ अब सरोजले भने जस्तो जे सोच्दा पनि हुन्छ भनेपछि त यो जोडीलाई एउटा एज अ कपाल बाहेक अरू केही सोच्ने चान्सै छैन। सोच्नुहुन्छ भने पनि, अरू सोच्नुहुन्छ भने पनि आजबाट चाहिँ कपालको रूपमा सोच्नु होला। आश्मा, सरोज जस्तो एउटा पार्टनर पाउँदा कस्तो फिल भइरहेछ त त्यसो भने?
अब एकदमै रमाइलो फिल हुन्छ, किनकि अब रमाइलो ठाउँमा छौँ होइन।
यस, तर रमाइलो छ मैले रोकिहालेँ।
अब हजुर,
पछिल्लो समय विशेष गरी कार्टुन क्रुजसँगको इन्टरभ्यू अलिकति भावुकतापूर्ण थियो र त्यसले चाहिँ विभिन्न खालको चर्चा परिचर्चा र विशेष गरी आश्मालाई अलिकति चोट पुर्याएको भन्ने मैले खबर पाएको थिएँ। अलिकति त्यतिखेर अलिक पीडा भएको थियो आश्मा?
अब त्यो त्यो छोडिदिउँ, रमाइलो छ, रमाइलो कुरा गरौँ न।
अब चाहिँ आज रमाइलो मात्र, त्यो पनि विशेष गरी माया प्रेमको मात्र कुरा, माया प्रेमको मात्र कुरा गरौँ। यो मैले राख्नु दिएँ नयाँ हो कि। एनिवेज, अघि नै मैले के छ पार्टनरसिपको कुराकानी गर्दै थिएँ। साँच्चै कि मलाई पनि त्यस्तै रियल कपलै होस् जस्तो लाग्छ कि खासमा आश्मा र thank you so much, त्योभन्दा बाहेक अरू केही छैन।
Thank you so much दाइ, thank you so much. पार्टी दिउँला नि त दाइलाई बिस्तारै।
भनेपछि आश्मालाई चाहिँ यो रूपमा लिँदाखेरि कस्तो लाग्छ? सरोजले त भनिहाल्नु भयो होइन आश्मालाई।
अब हामीलाई अहिलेसम्म मन पराइराख्नु भएको कारण पनि हामी कपलै भनेर मन पराउनुहुन्छ होइन। अब यही भनेर हाम्रो भिडियो हेरिदिनुहुन्छ, त्यही भएर खुसी लाग्छ।
अहिले चाहिँ आश्माले भिडियोको कमेन्ट्सहरू हेरेर रुने गरेछ कि छैन?
छैन,
I think गाली गर्नुहुन्न होला अहिले।
अहिले त गाली पनि माया लाग्न थालिसक्यो नि त।
अब म स्ट्रङ वुमेन हो।
स्ट्रङ वुमेन किनभने मैले त्यति बेलै भनेको थिएँ, सरोजलाई पनि भनेको थिएँ, त्यतिखेर विभिन्न खालको कुराकानी भएको थियो। I'm so sorry Saroj, त्यो भिडियो मैले हटाउन सकिनँ।
केही छैन दाइ, हुन्छ नि। अब सायद अब हामीले कुरो त त्यस्तो केही पनि हामीले त्यस्तो गलत सलत गरेको थिएन नि त। अब सायद अब बुझ्ने मान्छेहरूले चाहिँ अर्कै तरिकाबाट बुझ्नुभयो, त्यसको लागि हाम्रो पनि सरी होइन। अनि त्यसैले आज चाहिँ 21st लभको कुरा गरौँ है।
सरोजले मैले त्यतिखेर कतिको गाली गरेको थिएँ त्यतिखेर?
तपाईँलाई किन गाली गर्नु, तपाईँ त आफ्नो दाइ जस्तो हो नि त।
यस, आश्माले पक्कै पनि गाली गरेको थियो होला।
दाइ त झन् मेरै दाइ नै हो नि।
यस अफकोर्स आश्मा मेरो नै बहिनी हो।
हजुरले त केही त्यस्तो नराम्रो गर्नै भएको थिएन, तपाईँलाई किन गाली गर्नु त होइन? गाली त हामीले पो खाइरहेको थियो त। कम गाली खायो।
तर होइन अहिले सबैले किनभने जस्तो त्यतिखेर चाहिँ विशेष गरी सबिनलाई लिएर गाली गर्नुभएको थियो, सबिनलाई पनि माया गर्नुहुन्छ, सरोज आश्माको टिमलाई पनि माया गर्नुहुन्छ, अब यता पनि माया गर्न थाल्नु होला। तपाईँको बुलाकी मन पऱ्यो, कस्तो यो नक्कली हो कि सक्कली हो?
के जस्तो लाग्छ होला दाइ?
त्यो I mean त्यो झुन्डाउनु मात्र भएको हो कि छिर्नु नै भएको छ?
दुवै सक्छ, तर यो झुन्डाएको मात्रै हो, छेडेको घरमा थाहा भयो भने त गाह्रो हुन्छ।
माथि चाहिँ छेडिसक्नु भएको रहेछ।
माथि चाहिँ यो भागीरथीको लागि थियो, हजुर, त्यो लास्ट सिरिजको लागि थियो।
तर तपाईँको यो जुन 21st love चाहिँ आज ब्रो भन्ने चाहिँ मलाई एकदमै मन पऱ्यो कि।
यसपालि त एकदम रैला हो क्या ब्रो।
अनि यो चाहिँ कहाँबाट सिकायो त ब्रोले चाहिँ?
अब यो चाहिँ अब होइन, अब यसरी नै हुर्किँदै गरेको केटीहरूसँग हल्का फुल्का यस्तो हुन्छ नि, अब मैले अब्जर्भ गरेँ कि होइन, अनि म पनि हल्का फुल्का त्यस्तै खालको छु कि, मलाई यस्तो मेकअप सेकअप गर्नै आउँदैन फेरि होइन, आज फेरि गरिदिएको कि
होइन यो सोल्टी चाहिँ अनि केटीहरू बोल अनि जन्मिँदैखेरि हुर्किँदैखेरि आँच भनिदिने, यो त रडिज भयो नि त होइन।
यसरी नै बोल्नु रमाइलो भइरहेछ है त। हुर्किँदा पनि फेरि के म चाहिँ के भयो भन्दाखेरि दाईहरूसँग धेरै हुर्केँ कि, अनि मलाई एकदम बक्सिङ खेल्न सिकाउने फेरि होइन, अहिले चाहिँ ज्यानमा नजानु है दाई होइन, किनभने पहिला चाहिँ लास्टै मोटो हो क्या म, अहिले चाहिँ दुब्लाएँ होइन,
आँच ब्रो अनि कसरी चुप लागेको त, टल्लै सिकुटै छ त खुट्टा त।
पुरै स्वाट्टै गएको हो कि। अनि पछि दाईहरूसँग हुर्केँ, अनि फेरि त्यस्तै त्यस्तै भयो, अनि बाबाले पनि बाबा जस्तै लुगा लगाइदिने हुनुभयो, फिस चप्पल लगाइदिने, हाफ प्यान्ट लगाइदिने, भ्याङल्याङ भ्याङल्याङ लुगा, अनि म त फेरि बेहोरै त्यस्तै भयो दाई।
ब्रोको के गडबडी हो कि क्या हो त?
गडबडी चाहिँ छैन हो भाइ, गडबडी चाहिँ भएन कि, भित्र चाहिँ चेन्ज भएन कि, बाहिर चाहिँ चेन्ज हो कि।
बाहिर खोइ त त्यस्तै छ त ब्रोको त अनि।
बाहिर त अब आज यसो आइदिएको क्यारेक्टरमा
ओके ठिक छ bro, thank you so much. एकदम इन्ट्रेस्टिङ क्यारेक्टर छ है अनुष्काजीको। के भनेपछि तपाईँको रियलमै यस्तो थियो खालको थियो?
होइन, मलाई कस्तो भन्दाखेरि यो क्यारेक्टरसँग हल्का कनेक्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको पनि मुखमा केही पनि त्यो हुन्छ नि बोल्नलाई उसलाई मनमा जे छ मुखमा त्यही बोल हुन्छ, मेरो पनि मनमा जे हुन्छ मुखमा त्यही हुन्छ। हजुरलाई यदि कुनै लुगा सुहाएको छैन र हजुरले ए मलाई कस्तो देख्यो भनेर सोध्नुभयो भने सुहाएको छैन भने म एकदम मनबाटै सुहाएन यार भनिदिन्छु कि, त्यो मनबाट ए राम्रो देखियो भनेर त्यो 10 जनाको अगाडि म हजुरलाई बिल्ला बनाएर हिँडाउन सक्दिनँ कि।
आज आश्मालाई भेट्ने बित्तिकै अनुष्काले के भन्नुभएको थियो?
फर्स्टमा कपाल क्या राम्रो देखेको छ यार, मनैबाट भनेको थिएँ क्या मैले।
ओके, यो कपाल के आज नुहाउन भुलेको हो आश्मा? यो कलर मात्रै लगाएर नुहाउन भुलेको जस्तो लाग्यो मलाई।
होइन होइन, मैले कलरै लगाएको हो।
किन यस्तो कलर त?
इच्छा।
इच्छा हो,
उसलाई एकदमै कलरहरू चाहिँ हुन्छ नि कपालमा एकदमै इन्ट्रेस्ट छ क्या उसलाई।
रङसँग खेल्न मनपर्छ उसलाई।
उसलाई
संयोगजी, तपाईँ यो 21st love भन्दा यो हाई स्कुलमा पनि हुनुहुन्थ्यो क्या सम्भवतः? त्यसपछि यो वेब सिरिज गर्दाको एक्सपिरियन्स चाहिँ कस्तो हुँदो रहेछ, यो कतिको रमाइलो हुन्छ?
रमाइलो त अब हाई स्कुल आज डेब्यू नै थियो भनौँ न, स्क्रिनमै डेब्यू थियो। हाई स्कुल एक तरिकाको रमाइलो थियो, तर त्यो सुरुको एक्साइटमेन्ट चाहिँ एकदमै धेरै थियो। अनि त्यो एक्साइटमेन्ट घट्दै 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 गयो, लास्टमा त त्यो तलै पैँताला मुनि नै पुग्यो।
एक्साइटमेन्ट नै थियो
होइन, सुरुमा त थियो मिज्यू, अनि त्यस पछाडि
एक्साइटमेन्ट भएर अर्को कि
होइन थियो त। ऊ त चितलाङको एपिसोड त क्या रमाइलो लाग्थ्यो नि,
थियो नि त, त्यति बेलासम्म त एनर्जी थियो।
काम गर्दाखेरि चाहिँ, सुटिङ गर्दाखेरि चाहिँ हामी एकअर्कासँग गर्दा चाहिँ एकदमै रमाइलो हुने के अब।
कसँग? ओके ठिक छ।
तर फेरि त्यो जब
भिडियो आउँदाखेरि यसो हेर्दाखेरि होला।
चाहिँ बवाल रमाइलो भयो त्यो होइन पहिलादेखि नै।
Aashma, you are looking so beautiful and bold है, तर मलाई कपाल चाहिँ आश्माले के गरेर होला आज भन्ने, यो कसको चोइस हो खासमा?
यो आफ्नै चोइस हो।
चोइस हो। अब यो कति समयको लागि केही त्यस्तो खास केही छ?
अब यो
उसले हिजो त गरे हो यो।
हिजो गरेको
योभन्दा अगाडिको हाम्रो एउटा म्युजिक भिडियो थियो, त्यसको लागि चाहिँ कालो बनाएको थियो। अब पनि ऊ जस्तै क्यारेक्टर अनुसार।
यो भिडियोको लागि भनौँ न।
भनेपछि अझै केही समयसम्म रहन्छ अर्को भिडियोको लागि। तर पछिल्लो समय एकदमै आश्मा अनि सरोजको टिमको ब्याक टु ब्याक भिडियो चाहिँ आइरहेछ, एकदम राम्रो भ्युवरसिप अनि ट्रेन्डिङमा पनि परिरहेछ। Congratulations।
Thank you so much दाई
म एकदम दुःखी थिएँ बिचमा त्यो अलिकति मनका कुरा खोल्दाखेरि, बिडा खोल्दाखेरि, तर फाइनल्ली they are back है, एकदम ब्याङ भइरहेछ। अब यो 21st love पनि ब्याङ होस् भन्ने मेरो एकदमै कामना छ। अहिलेलाई ट्रेलर मलाई एकदमै मन परेको छ खासमा, विशेष गरी आज ब्रो भइहाल्यो होइन, अनि दुईजनाको विशेष अनि केमिस्ट्री, रोमान्स, अनि ब्रोको चाहिँ के छ अरे क्यारेक्टर अलिकति दिइहालौँ नि त होइन।
भनेर होला।
किन सस्पेन्स राख्ने बे? सस्पेन्स किन राख्ने?
ए जेडी
यही होइन,
यो रियल त होइन नि।
यही हो, यही हो क्यारेक्टर, यही हो।
यही हो स्टोरीमा हामी तिनजना बेस्ट फ्रेन्ड हुन्छौँ, हामी सँगै बच्चादेखि हुर्केको हुन्छौँ, अनि त्यही भएर अब दुईजना केटाको बिच ए यो चाहिँ पछि आउँछ कि
म त पछि आएको भए, तिमीहरू दुईजना होइन अगाडिदेखि काम गरे।
यो
दाइ हेर्नु, यसले त कसम दिमाग गिद्दी ह्याप्स हानिदिन्छ कि। यो चाहिँ मेरो बच्चैदेखिको साथी हो कि।
अनि बच्चैदेखिको साथी अनि के हो त नि, अनि लास्टमा गएर चाहिँ उहाँलाई
लङ्गोटे यार होइन,
हामी लङ्गोटे दाइ
अनि आश्माको इन्ट्री कसरी हुन्छ बिचमा?
हिरोइन जसरी हुन्छ होला है।
उहाँको हिरोइन भन्दा कम त त्यो पहिला पहिलाको फिल्ममा तुरुरु भन्दा पनि कम त छैन,
मेरो त्यही हो।
हुँदैन होला। एनिवेज, अब यो यसले अलिकति समाजसँग पनि अलिकति रिलेट खालको हुनुपर्छ होला पछिल्लो समयको होइन, के मेसेज के दिन्छ युथहरूलाई?
हजुर यो चाहिँ अलि मेसेज अब लभ धेरै गरौँ होइन भन्नाले अब मेसेज पनि छ होइन, अब हुन्छ नि, तर त्योभन्दा नि अब मेन भने इन्टरटेनिङ हुन्छ नि। अब अहिले लभ स्टोरीको कुरोहरू कति कुरोहरू अहिले अब अलिक कम छ नि त। अहिले अब कमेडी भिडियोहरू धेरै बनिरहेको छ, एकदम राम्रो कुरो होइन। अब हामीले चाहिँ अब त्योभन्दा हल्का डिफ्रेन्ट बनाएर हुन्छ नि एउटा लभ स्टोरीको कुरोहरू लिएर आएको छौँ। अब प्रेजेन्ट गर्ने तरिका अब अलिक नयाँ छ होइन। अब होप हामी सबैले त्यही सोचिरहेको छौँ। अब दर्शकहरूलाई चाहिँ अब दर्शकहरूको पनि प्रतिक्रिया आउँछ नि त। अब कसैलाई अब राम्रो लाग्छ, कसैलाई राम्रो लाग्दैन भने अब के बिग्रियो त्यो कुरोहरू सुधार्दै अगाडि बढ्ने सोचिरहेको छु टिमले नै। अनि 21st love चाहिँ पहिलाभन्दा धेरै नै राम्रो भएको छ, बेटर हामीलाई पनि एकदम होइन भन्नाले अब पहिला काम गरे हुन्छ नि त, पहिला काम गरिरहेको हुन्छ, त्योभन्दा चाहिँ धेरै नै मिहिनेत गरेछौँ यो ताल चाहिँ सबैले।
ट्रेलर पनि आइसक्यो हो? ओके, भनेपछि यो मेहनतको प्रतिफल एकदम मिठो हुन्छ र स्वादिष्ट हुन्छ र सबैको मन मनमा बस्न रमाइलो छ जस्तै मन मनमा बस्न सफल हुन्छ भन्दै thank you so much. 21st love सफलताको शुभकामना। र अन्त्यमा जस्तो पछिल्लो समय टेलिभिजनमा त्यति धेरै कार्यक्रमहरू गइरहेको छैन, तर यो कसरी
त्यसले अहिले त अब जस अब नयाँ टाइपको देख्ने भयो नि त। अब कान्तिपुर एचडीमा पनि होइन, अब कान्तिपुर पनि एचडी भयो नयाँ देख्यो। अब 21st love पनि नयाँ आउँदैछ, लभ स्टोरी त्यो माथि नेपालको अब जस अब फर्स्ट सिरिज होला जुन टिभीमा, फर्स्ट त नभनौँ पहिला धेरै आइसक्यो, त्यस अब अहिलेको टाइममा जस नयाँ आउनु खोजेछ नि। अब हामीले चाहिँ अब आशा गरिरहेको छौँ एकदम मन पराउँछ होला हाम्रो क्यारेक्टरहरू, हाम्रो दोस्ती, हाम्रो लभ, बिछोड
यस
भन्दा कि अब हुनु परेन, हल्का फुल्का त होला नि। अब यो त डिरेक्टर दाईलाई थाहा होला होइन। अब
डिरेक्टर साहबको नाम लिइदिनु यहाँ होइन,
हाम्रो सरिन दाई, हाम्रो प्रोड्युसर दाईको नाम ईश्वर श्रेष्ठ दाई होइन, हाम्रो चिफ एडी दाईको नाम हाम्रो राजेश दाई, अरू कुनै दाई
अरू चाहिँ टेलिफिल्म नै हेर्नु होला। Thank you so much, सफलताको शुभकामना। अन्त्यमा यो टिजरमा आएको छ नि ब्रोज होइन, एकछिन चाहिँ दिउँ ल, 21st लभको ट्रेलरमा भएको हुन्छ नि, ल माइकै समातेर दिउँ ल।
के दिउँ ब्रो, के भन्नु होइन,
तर आफ्नो क्यारेक्टर जे छ तपाईँले त्यही दिनु होला ट्रेलरमा भएको है।
एउटा कुरा चाहिँ के याद राख्नु भने नि होइन, यो छ नि यो रमाइलो नै छ कि, अनि यसलाई हेर्न नबिर्सिनु, मलाई हेर्न पनि नबिर्सिनु, हामीलाई माया गर्न नबिर्सिनु।
हामीलाई चिन्ता हेर्नु
अन्त
भन्ने कुरा भयो कि होइन,
हाम्रो सिरिज आउँदैछ कि, आउँदैछ, आइसक्यो, ट्रेलर आइसक्यो, हेर्नुहोस्। कस्तो गाह्रो भयो।
मैले के बोल्ने दाइ?
जे छ त्यही बोल्नु न। अझै ट्रेलरको केही डायलगहरू हुन्छ नि
दाइ टुट लाग्छ कि लाग्दैन?
होइन, हुन्छ टुट त राखिदिउँला,
होइन हल्का छ। ओ जेडी त धेरै प्यार प्यार नबोल है, मनमा के राख्न सक्दैनस्।
मेरो मनले जे भन्छ नि मुखबाट त्यही झर्छ। जिब्रोमा कन्डम लाउने बानी छैन। र तँ एउटा कुरा याद राख, साथी र दोस्ती अलग कुरा हुन्छ कहिलेकाहीँ।
कसरी लागेको पनि छैन होला अहिलेसम्म। आस्था प्लिज डायलग
डायलग।
त्यो तिमीहरू जस्तो केटाहरू हुन्छ नि, मलाई टाइपको हुन्छ नि।
धरानको केटी हुँ, धरानको केटी हुँ, दिलले होइन दिमागले सोध्छु।
Okay, thank you so much, love you guys, अनि best wishes for the 21st love.
Thank you.
रमाइलो छमा रमाइलो छ गरी हेरिरहनु हुने दर्शक महानुभावहरूलाई हामी सरोज अधिकारी संयोग
गुरागाई अनुष्का अधिकारी।
धेरै धेरै नमस्कार। रमाइलो छ, सब्सक्राइब गरिदिनु होला।
लाइक गरिदिनु तपाईँहरूको मायाले 1 लाख पनि।
हजुर हजुर,
घन्टी बजाउनु नबिर्सिनु होला।
मायाले मात्र होइन दाइ, हामीले गाली खाएर पनि पुगेछ। Thank you so much.